नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव तथा पूर्व मन्त्री देवबहादुर गुरुङले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा गम्भीर भ्रष्टाचार भएको दावी गर्दै सो विषयमा न्यायिक छानबिन हुनुपर्ने माग गरेका छन्। शुक्रबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिको प्रतिवेदनलाई उद्धृत गर्दै कम्तीमा 10 अर्ब रुपैयाँभन्दा बढी भ्रष्टाचार भएको दावी गरे। उनका अनुसार विमानस्थल निर्माणको ठेक्कादेखि सम्पन्नतासम्मको सम्पूर्ण प्रक्रिया नेपाल नागरिक उड्डयन प्राधिकरण र चिनिया निर्माण कम्पनी CAMC construction बीचको मिलिमतोमा गरिएको देखिएको छ। नीतिगत छानबिन मात्र पर्याप्त नभएको भन्दै उनले न्यायिक छानबिन अनिवार्य रहेको बताए। पोखरा विमानस्थल निर्माणमा भएको भनिएको भ्रष्टाचारको विषयमा दोषीलाई कारवाही गर्ने सवालमा माओवादी केन्द्रले सरकारलाई पूर्ण सहयोग गर्ने उनले बताएका छन्। तर महासचिव गुरुङले वर्तमान सरकारप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्दै उसकै कारण अराजकता र अस्थिरता सिर्जना भएको आरोप लगाए। उनका अनुसार सरकारले विधेयक पारित गर्ने शिक्षकहरूको सामान्य मागलाई व्यवस्था गरेर शैक्षिक क्षेत्र अस्तव्यस्त बनाएको छ। विद्या भट्टराईकै पालामा उठेका शिक्षकका एजेन्डा अहिले किन उठाइयो, किन राजीनामा दिन बाध्य पारियो भन्दै उनले सरकारको नियतमाथि प्रश्न उठाए। शिक्षकमाथिको अभद्र व्यवहार, सहकारी पीडितको अनसुनी, मिटर ब्याजी समस्या, लघुवित्तको चर्को ब्याज जस्ता विषयमा पनि सरकार गम्भीर नभएको उनले बताए। गुरुङले सरकारभित्रैका घटकहरू सरकारप्रति असन्तुष्ट रहेको खुलासा गर्दै यो सरकारकै कारण व्यवस्था नै सङ्कटमा परेको बताए। हामीलाई सरकारमा जान हतार छैन, उनले स्पष्ट पारे। सरकारको आन्तरिक समस्याका कारण निकट भविष्यमै सरकार फेरबदलको अवस्था आउन सक्छ। उनले माओवादी केन्द्रले तराई मधेसमा जनसम्पर्क अभियान सञ्चालन गरेको र घरदैलो कार्यक्रम मार्फत 1 करोडभन्दा बढी जनतासँग प्रत्यक्ष संवाद गरेको दावी गरे। भौगोलिक रूपमा सम्पन्न भए पनि नीति र कानुनका कारण सीमान्तकृत समुदाय अझै पनि अन्यायमा परेको उनको भनाइ छ। संविधान संशोधनको चर्चा उठाएर सरकारले भ्रष्टाचारीलाई संरक्षण गर्न खोजेको आरोप समेत गुरुङले लगाएका छन्। रातारात संविधानको मुद्दा उठाएर सरकार बनाइयो, गुरुङले भने यसले व्यवस्था विरोधी धारणा अझ बलियो बनाउने खतरा देखिएको छ। उनले सरकारले सदनलाई बाइपास गर्दै कानुन निर्माण गर्ने, खुल्लमखुल्ला भ्रष्टाचार गर्ने जस्ता गतिविधिले राजावादी प्रवृत्ति फेरि सक्रिय हुन थालेको बताएका छन्। गुरुङका अनुसार माओवादी केन्द्र अहिले पनि जनताको भरोसाको केन्द्रबिन्दुमा रहेको छ। हामीले द्वन्द्व पीडित, घाइते, अपाङ्ग, शहीद परिवारहरूसँग प्रत्यक्ष भेटघाट गर्दा जनताको विश्वास माओवादीमै देखिएको छ, उनले दावी गरे। उनले लोकतन्त्र, गणतन्त्र, राष्ट्रिय स्वाधीनता र सुशासनका सवालमा माओवादी केन्द्र सदन र सडक दुवैबाट खबरदारी गर्दै अघि बढ्ने उल्लेख गरे।